With the new video. आज धेरै पछि हजुरहरूसँग भेट भयो। आज हाम्रो भेट केले जुरायो भन्दा हजुरहरूले अस्तिदेखि मैले जुन भिडियो हाले पनि, जस्तो भिडियो हाले पनि एउटै कमेन्ट आउँथ्यो। त्यो कमेन्ट चाहिँ के थियो? के थियो दिदी?
हाम्रो होम टुर, हामी बस्ने घर।
हाम्रो होम टुर, हाम्रो बस्ने घर कस्तो छ भनेर हजुरहरूलाई एकदम धेरै जिज्ञासा थियो। त्यो जिज्ञासा हुनु पनि स्वाभाविकै हो,
किन?
किनभने हामी छौँ नै प्रिन्सेस जस्ता, अनि यिनीहरूको त दरबारै होला, कस्तो ठाउँमा चाहिँ बस्छन् होला यिनीहरू जस्तो लाग्दो हो तपाईँहरूलाई पनि होइन?
दरबार छ।
म बुझ्छु, हेर्न मन लाग्छ, मलाई पनि त्यस्तै लाग्थ्यो। अब कस्तो नारायण हिती जस्तो पो छ कि, यस्तो झुमरै झुमर झुन्डेको जस्तो लाग्दो होला हजुरहरूलाई होइन?
तर छैन, त्यो मर्त झुन्डेको छैन।
एकदम राम्रो छ, झुमर नझुन्डे पनि मेरो दरबार जस्तै छ मेरो घर। तेरो घर होइन, तेरो घर चन्द्रगढी जा न। मेरो लागि दरबार नि यही, मेरो घर नि यही, मेरो स्कुल नि यही, मेरो सबै थोक यही। अब यस्तै छ,
मेरो मन्दिर पनि यही भन्न त्यो चाहिँ।
म आफै भगवान जस्ती हुँ, भगवान जस्ती लक्षण।
त के के जस्तो डिसाइड गर क्या त, प्रिन्सेस होस् कि त भगवान होस् कि।
म हेर्दै लक्षण कि छु, म त मन्दिरमै त बस्छु नि म होइन? अब यस्तै छ। अब यो चाहिँ हो हाम्रो घर।
यो हाम्रो मन्दिर जस्तो घर।
अब यसको टुर गराउन गइरहेछौँ हजुरहरूलाई, हेर्दै गर्नुहोला हाम्रो भिडियो। अब म चाहिँ यहाँ गृह प्रवेश गर्दैछु। हमारी माता, माता नमस्ते गरिदिनु।
नमस्ते नमस्ते सबैलाई नमस्ते छ।
आमालाई चाहिँ नमस्ते
हेलो एक्सक्युज मी,
नमस्ते है नमस्ते।
गर्न ला न, मलाई नमस्ते गरेर दीक्षाका फ्यानहरू हो। अब म चाहिँ नमस्ते गर्दिनँ।
त गर नमस्ते।
तेरो फ्यानलाई गर्न ला, मलाई नमस्ते मात्रै गर्दिनँ।
गर्न गर्ने
यो चाहिँ हो मेरो प्रिय साइकल। यो साइकलमा म कति कुदेँ कति कुदेँ, तर घटना चाहिँ घटिनँ। अनि यो चाहिँ हो माथि जाने सिँढी।
उ त्यस गणेशलाई पनि निकाल।
यता गणेशलाई पनि निकालिदिनु अरे, हाम्रो आमाको गणेश। यो चाहिँ हाम्रो गेटमा हुनुभएको गणेश। ल हामी चाहिँ यहाँनिर हलमा छिर्दैछौँ। अब यो हो हाम्रो हलको गेट, ढोका, गेट त के भन्नु। अनि यस्तै छ हाम्रो कोठा चाहिँ। यहाँ छ गणेशको फोटो, बिने नुमेको बेको गिफ्ट दुर्गेको साथीले दिएको।
बेको गिफ्ट दीक्षा बिनेको बेको ए दिवसले दिएको हो।
अनि यो चाहिँ बेल हो। अनि यो चाहिँ हाम्रो परिवारको फोटो, सबैजना हुनुहुन्छ हेर्नुहोस् त।
को छुट्नु बेला पत्ता लगाउनु, तर छुट्या चाहिँ हुनुहुन्छ एकजना।
अनि यो हो हाम्रो दिदीबहिनीको फोटो। यो खासमा मलाई पिआर प्याकेज आएको होइन, मेरो फोटोको लागि मात्रै आएको थियो। मैले चाहिँ यही मौका छोपेर मेरो दिदीबहिनीसँगको बनाउँछु भनेर मैले आफ्नो फोटोलाई सेक्रिफाइस गरेर।
सबैभन्दा राम्रो फोटो चाहिँ मेरो छ। आमालाई सोध्नु अब, आमालाई जो आमालाई हेर न दुर्गाको फोटो कति राम्रो छ।
अस्ति भिनाजुले के भन्दै हुन्थ्यो भने सबैभन्दा नराम्री चाहिँ यही दुर्गे छ, तर यो फोटोमा चाहिँ के भएर दुर्गे राम्री आएको होला भन्दै हुन्थ्यो।
ए हो, आमालाई सोध, आमा नि मेरो सबैभन्दा राम्रो मेरो छ, म सबैभन्दा राम्रो छु नि।
सबभन्दा राम्रो तेरो छ।
राम्री चाहिँ को छ त?
राम्री झन्
जो राम्रो त्यसैको राम्रो फोटो आयो नि।
सटअप। अनि यो चाहिँ यस्तो हाम्रो फोटो। यो टिभी छ यहाँनिर एउटा, अनि यहाँनिर सोकेस छ। सोकेसमा अघि के को बिउ ल्याएर राखिसकेको छ, के को बिउ मलाई थाहा छैन। यो उयो छ बोडीको हो, यस्तै उस्तै छ।
बोडीको
राउटर यहीँ राखेको छ, म एकछिनभित्र देखाउँछु हजुरहरूलाई। अनि यहाँ चाहिँ छ हाम्रा करुवाको कलेक्सन। करुवाको कलेक्सन यहाँनिर छ हाम्रो बाबाको गिफ्ट टोकन अफ लभै मात्रै रहेछन् बाबाका। राम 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 राम, सबै थोक टोकन अफ लभ। यस्तै छ नर्मल सोकेस। अनि यो चाहिँ हो हाम्रो कर्नर सोफा। कति राम्रो सोफा थियो, कभर हेर्नु न यहाँ पिलित्त परेको, के ल्याएको 4500 हालेर, 4500 होइन 4500 हालेर किनेको कभर हेरे, ताइन तुइको कभर, ताइन तुइको।
अरे
उहाँ आमाले राम्रो छ भनेर जनाउनको लागि टकटकाउँदै हुन्छ।
कति राम्रो छ अरे आमाले भन्नु।
एउटा केही उयो पनि पस्नु हुँदैन, अघि टाँसिन्छ। मलाई चाहिँ मनै परेन। अनि यो यतापट्टिको सिसा चाहिँ त्यसै छ, यति दुइटा मात्रै कभर लागेको छ, त्यही पनि कभर देखाइदिउँ न यहाँनिर कस्तो के गरी लागेको, केही गर्दा मिल्दैन। म त दिमागै खराब हुन्छ मेरो।
नकिन्नु भन्ने यस्तो कसैले किन्दै हुनुहुन्छ भने नकिन्नु भन्ने।
मिलाएर किन्नु, मिलाएर किन्दा त राम्रै देखिन्छ होला, हाम्रोले नमिलाइकन गराए हाम्रो त सोफा यस्तो यस्तो छ भनेर।
मिलेन मलाई बोलाउनु आउने थियो।
यो चाहिँ हो closest view of our photo. यहाँ सबैभन्दा राम्री चाहिँ मै छु। दुर्गेले जति नै भुइँ लगाए पनि अनुहार यही हो, अनुहार यही हो, फोटो जस्तो आए पनि अनुहार यही हो, मै राम्री छु।
जे भन् कि दीक्षे
Thank you. अनि घडी यस्तै छ, टिभी
माइलीको फोटो देखाइदिएन जुम गरेर कसैले हेर्न पाएन हुनुहुन्छ माइलीको
कसको यो परिवारको फोटो पनि अलिक राम्ररी देखेको थियो कि थिएन। यहाँनिर एकजना मिसिङ छ हाम्रो परिवारमा, को मिसिङ छ हजुरहरू आफै पत्ता लगाउनु अरे दिदीले भने कि माइली दिदी भनेको चाहिँ हाम्रो यही हो।
कमेन्ट गर्नुभयो।
भ्यू वाइज चाहिँ हाम्रो हल यस्तो देखिन्छ ओभरअल भ्यूमा। अब यति थियो हलको पार्ट। अब म जाँदैछु यहाँनिर पाहुना कोठामा, तलको फ्लोरको पाहुना कोठा कस्तो छ त? कस्तो पनि छैन, केही पनि छैन, एउटा खाट छ जम्मा, केही नै राखेको छैन, नथिङ, एकदम खाली रुम होइन, एउटा खाट छ जम्मा, अनि केही नै छैन। यहाँनिर कुनामा चाहिँ के छ भन्दाखेरि यहाँनिर एउटा हाम्रो लोभी, यो नेपाली त हुन् होइन, कलर लगाएपछि बाल्टी फ्याँक्नु हुँदैन, राख्नुपर्छ। अनि यो टपरी बाहुनको घर। उता भनेको चाहिँ नयाँ मेसिन हो, यो चार्जले चल्दो रहेछ, बिरुवाहरूमा लाउने।
तर म यो जाडोमा आउँदा बस्ने कोठा मेरो यो, जाडोमा सुत्न आएँ भने म यहाँ बस्छु।
पाहुना भनिसकेपछि तँ पाहुनै होस् क्या, तँ जहाँ बसे पनि तँ पाहुना होस्, तेरो घर होइन यो।
यो मेरो जाडोको रुम, यो गर्मीको रुम माथि छ एउटा।
यो चाहिँ हो हाम्रो सानो चिटिक्क परेको तलको फ्लोरको टोयलेट बाथरुम। अनि आयौँ हामी किचन। हामी चाहिँ एकदम धनी हौँ। किन धनी हौँ भन्दाखेरि हामीसँग एउटा दुईवटा मात्रै थर्मस छैन, हामीसँग चार पाँचवटा थर्मस छन्, सातवटा हो टोटल।
सातवटा।
यति छन्, किन थुपारिया हो यो थर्मस मलाई थाहा छैन होइन, कति थुपारिया हो थुपारिया हो के गर्या हो। अनि यो नयाँ सोकेस हो, यो के छ यहाँनिर? यहाँ चाहिँ छ पिठो अघि भर्खर कुटेको। अनि थर्मस हेर्नु न, राम राम राम, यहाँ चारवटा छ, यहाँनिर एउटा छ होला, यी पाँचवटा थर्मस छ। यहाँ दही जमाएको छ। फ्रिज बिग्रि नै आँटेको छ, मेरो फर्स्ट कमाइले म फ्रिज किनिदिन्छु भनेको छु। यहाँनिर यो पनि फुटिसकेको छ, सबै गइसकेको छ, यस्तै मात्रै छ, एकदम थोत्रै, यो सबै खुइलिसक्यो। म 5-6 मा पढ्दा ल्याएको फ्रिज हो, कति चाहिँ थामोस् र। अनि यहाँ अघि आमाले भात बसाइसक्नु भएको छ। यहाँ धन्दा गर्ने ठाउँ यस्तै छ। भात खाइसकेपछि चुट्ने बेसन हो। अनि यहाँ चाहिँ के छ भने यसको चाहिँ भिन्नै कहानी छ फेरि। यहाँ चाहिँ मासुको भाँडा छ। हामी चाहिँ बाहुन भन्दा पनि हाम्री मातेले गर्दाखेरि होइन, हामीले भित्र मासु पकाउन पाउँदैनौँ, त्यो भएर हाम्रो भिन्नै भाँडा हुन्छ। मासुको चलाउने कुकरदेखि लिएर कराई सराई सबै थोक थालहरू मस्काउने ठाउँ पनि भिन्नै हुन्छ, त्यस्तो धेरै भिन्नै हुन्छ। अनि हामीले चाहिँ त्यो चाहिँ बाहिर राख्ने गरेको थियो। अस्ति चोराएर 5 लिटरको कुकर अनि कराईहरू, कहिलेदेखिको कराई भड्डु, त्यो के पो भन्छ हौ, त्यो ठुलो हुन्छ नि यता यता कान भएको यत्रो हौ, खडकुडो कि खडकुडो थालहरू सबै थोक, मासुको थोरै आइटम थिएन मासु पकाउने होइन, सबै लगेछ चोरले।
बढ्दो ठुलो। खडकुलो खडकुलो।
अनि अहिले चाहिँ एउटा कराई किनेको छ, जम्मा कराई छ, चलाउनेहरू छन्, एउटा एउटा थाल छन्, जम्मा त्यति हो मासुको भाँडाहरू। अनि अहिले चाहिँ लोभा नै यहीँ भित्र राख्ने गरेको छ, नत्र त्यो भित्र पनि राख्न पाइँदैन, त्यो बाहिरै राख्नुपर्छ हामीले आमाले गर्दाखेरि। अनि त्यो चोरेपछि त अब लोभ लागेछ नि त होइन। यी बेलुकाको लागि खाना पकाउनको लागि आमाले अघि तरकारी ठिक्क पारिसक्नु भएको छ। भ्यूको हिसाबले देखाउनु पर्दा चाहिँ यी यस्तै छ किचन। यो माथिहरू सामानहरू राख्ने ठाउँ छ, यहाँ भाँडाकुँडा राख्ने ठाउँ छ, धन्दा गर्ने ठाउँ भयो, बेसन भयो। अनि यहाँदेखि बाहिर जाने ठाउँ पनि छ। हाम्रो त बरेन्डा त जहाँ पनि छ। यहाँ चाहिँ मासु खाएको भाँडाहरू मस्काउने ठाउँ हो क्या, मासु खाँदा यहाँनिर मस्काउने हो। अनि गोबर ग्यास भयो, यो गोबर ग्यासको खोल्ने ठाउँ भयो, त्यहाँ खोरहरू भयो, बाख्राहरू कहिलेकाहीँ निस्किँदाखेरि यहाँबाट जान सजिलो हुन्छ भनेर। अनि यहाँ बोट बिरुवाहरू यताउता भइहाल्यो। अनि यो चाहिँ गोबर ग्यास हो क्या हाम्रो, उहाँबाट आएर यहाँ भित्रभित्र पाइप ल्याएको छ, त्यहाँबाट आएर यहाँनिर ग्यास बल्छ। यस्तै छ हाम्रो किचन चाहिँ। अनि यो चाहिँ हो हाम्रो बाबा मम्मीको कोठा। यहाँनिर चाहिँ केही छैन, एउटा आलना छ। यो आलनामा भएको ब्याग चाहिँ हो बाबा वडाको सदस्य हो। अनि वर्षेनी एउटा ब्याग दिन्छ माथि, उतै थोरै एउटा ब्याग भइसक्यो। अनि यो चाहिँ हो खाट, यहाँ छ 3 पिस दराज, 3 पिस पनि स्टिलको। यहाँ मम्मीले ब्यागको कलेक्सन राख्नुभएको रहेछ एक दुईवटा, यो के को झुला हो पनि। अनि ढोकामा यहाँ मजेत्रो झुन्ड्याउनु भएको रहेछ, अरू केही छैन। जस्ट ए नर्मल रुम, राजा रानीको रुम। म प्रिन्सेस भएपछि त राजा रानी हुनुभयो नि त। अनि यहाँनिर एउटा पर्फ्युम रहेछ, बिनेले किनिदिएको थिएँ, तर कहिल्यै लाउनु भएन बाबाले। अनि अब हामी जानेछौँ माथि। माथि चाहिँ के छ त? माथि भनेको अर्को फ्लोर छ। अनि हामी फेरि यस्तो मान्छे हो कि यो किन राखेको भन्नु होला होइन। म हिँड्दैछु सिँढीमा, यत्रो महल जस्तो घर छ होइन, सिँढीमा हिँड्दैछु म गलेँ, अब के गर्नु, यसो गर्ने, मुढामा बस्ने क्या, भुइँमा बस्छन् कहीँ प्रिन्सेस होइन। त्यही भएर यो सिँढीमा हिँड्दा हिँड्दै गलिन्छ कि भनेर यहाँनिर मुढा राखेको हामीले होइन खासमा। अब हामी माथि जानेछौँ, माथिको फ्लोर देखाउन दिदी आइज। अब चाहिँ हामी जाँदैछौँ फर्स्ट फ्लोर हजुरहरूलाई एक्सप्लोर गराउन हाम्रो महलको। प्रिन्सेसको रुम पनि फर्स्ट फ्लोरमै छ है।
ल हामी आइपुग्यौँ।
आइपुग्यौँ। अब यहाँ चाहिँ के के छ भन्दाखेरि हो माथिको हल, हलै त भन्नु होला नि, हल जस्तो चाहिँ केही छैन, एउटा नर्मल रुम जस्तै छ। के के छ म देखाइदिन्छु ल। ट्याक्क बाहिरबाट हेर्दा देखिने लुक्स चाहिँ यस्तो छ है हाम्रो हलको, माथिको हलको। यो दराज चाहिँ
हाम्रो दीक्षा भन्दा जेठो है, दीक्षा कति वर्ष कि भयो त्योभन्दा
पुरानो घरमा मेरो कोठामा थियो, यसलाई मोडिफाई गरेर कस्तो राम्रो खोल,
म त मम्मी नयाँ दराज ल्याएको भनेको हो त अरे क्या सासु बुहारी नै। अनि पत्याएको मैले त पत्याएको पुरानो
यो खोलेर देखाइदिएन, खोलेर यहाँनिर मजाले सबै थोक नयाँ बनाएको छ क्या।
यो लगभग लगभग 30 वर्ष भनेपछि हाम्रो दिव्यसँगैको हो यो।
अनि हजुरहरूको पनि पुरानो दराज छ भने नफ्याँक्नु, यसरी राम्रो बन्छ है।
कस्तो राम्रो कलर गर्दछ भने पुरै नयाँ क्या, दीक्षाको नयाँ।
मम्मीले अघि लोभ गर्दै हुन्थ्यो मेरो दराज पनि यसै गरेर बरु एउटा कोठामा राख्नुपर्ने रहेछ भनेर। अनि यो चाहिँ हो मेरी माइली दिदीको दाइजोको सोफा। ऊ अमेरिका गएपछि यहाँ ल्याएर राखेको छ। यो दुईटा भयो। यो चाहिँ मेरो ल्यापटप र आइफोनको चार्जर रहन् यहाँनिर। अनि यहाँनिर एउटा सोफा छ अर्को त्यसकै सेट। यो खाट हेर्नु न कस्तो राजा रानी बस्ने जस्तो छ। म चाहिँ कहिले बसेको छुइनँ बस्न चाहिँ होइन। अनि कलर पनि यहाँनिर हल्का ग्रिनिस ग्रिनिस कलर गरेको छ, गर्न चाहिँ यहाँ देखिँदाखेरि चाहिँ येल्लो देखियो।
उयो बेल पऱ्यो
ए येल्लो होइन, कुन कलर? येल्लो येल्लो देखियो तर होइन।
क्रिम जस्तो देखिन्छ।
अब यो चाहिँ हो पहेँलो कोठा भन्दा पनि हुन्छ। यसको त्यो नारायण हितीमा छ नि झापा इलाम भनेर जसरी डिस्ट्रिक्टको नाममा राखेको छ नि त्यसरी नै कलरको नाममा राख्नु भने चाहिँ यो चाहिँ पहेँलो कोठा हुन्थ्यो होला। सबै पहेँलो क्या, आमाका लुगाहरू यी पहेँला लुगा, यता सबै पहेँलो। आमाले मन्दिर साह्रै रहरले मार्बलको किन्नुभएको, मार्बलको यहाँनिर मैले कति हो
मार्बलमा यसको दाम सुनाइँदैन 35,000
35,000मा आमाले किन्नुभएको अरे, यो मैले चाहिँ बिर्सेको थिएँ। अनि हजुरहरूलाई थाहा छ म पाथिभरा माताको कति ठुलो भक्त हो। यो मूर्ति चाहिँ पाथिभरा माताको यो मूर्ति चाहिँ मैले आमालाई माथि ताप्लेजुङबाट ल्याइदिएको।
गिफ्ट गरे हो।
अनि यहाँनिर छ हाम्रो
24 घन्टा हाम्रो कहिल्यै ननिम्ने बत्ती
कहिल्यै लिप्दैन यो चाहिँ हामीले
निम्न लागेको छ है क्या हो।
पुरानो लाएको कहिले भने 2073 सालमा लाएको, त्यहाँदेखि ननिभाइकन यो बत्ती त्यत्तिकै राखेको छ। अनि यो दराज छ नि, यो दराज चाहिँ सबैले दराज किन्दाखेरि लुगा हाल्ने किन्दाखेरि आमाले चाहिँ म यस्तो खालको दराज किन्छु भन्नुभयो।
पहेँलो दराज
भरे लुगा हाल्न के को हुँदो रहेछ। आमाका बुक र यी सरसामान थोरै छैन, हेर्नु न बुकहरू
आमाले पाठ गर्नुहुन्छ यी सबै रामायण गीता प्रेसहरू।
यत्रो मोटो रेजिस्टर छ होइन आमाको। श्रीराम हरे राम हरे हरे राम के पो छ हौ लाइन ठ्याक्कै हो, श्रीराम जय राम जय जय राम लेखेर यत्रो यत्रो रेजिस्टर भर्नुहुन्छ।
श्री राम जय राम जय जय राम।
त्यो रेजिस्टर कहाँ छ? अनि यहाँ चाहिँ हाम्रो आमाको आमा होइन, आमाको दिदी हो, हजुरबा हाम्रो यहाँ कुप्राबा।
दिदी हजुरबा हाम्रो यो हाम्रो कुप्रा हजुरबा।
हामी म 10मा पढ्दा मात्रै खस्नु भएको मेरो कुप्राबा।
सरकारले दिएको 4000 भत्ता चाहिँ यिनीहरू किनेर सक्नुहुन्छ है आमाले।
त्यो सबै तिलको तेल हो।
तिलको तेल हो, तिलको तेल हो त्यो बत्ती बाल्नलाई।
यो बत्ती बाल्नको लागि तिलको तेल।
महिनाको 4000को तेल चाहिँ के अरे आमाले चलाउँछ, कति के गर्नुहुन्छ अरू, तर भत्ताको पैसा सबै त तेलै किनेर आमाले सिद्ध्याउँछ। तर ए आइज त तेल सिद्धियो किन चाहिँ बिर्ताबाट भनौँ 4-5 हजारको तेल किन्यो क्या, कस्तो लोभ लाग्छ आफूलाई चाहिँ।
लोभ लाग्नु हुँदैन भगवान्को आस्था गर्न तँलाई लोभी खाना, तँलाई मोमो खाना चाहिँ लोभ लाग्दैन।
होइन लाग्दैन, खाना सिद्धिन्छ त बालेर सिद्धियो, आगो बालेको यो पैसा।
आगो बालेको होइन, घरमा शान्ति बनाएको हो। अब चाहिँ हामी जाँदैछौँ प्रिन्सेसको रुम। को प्रिन्सेस? म प्रिन्सेस नि, को प्रिन्सेस हुनु? मेरो चाहिँ रुमदेखि नै ग्रिनेरी छाउँछ क्या। म एकदम ग्रिन लभर, मेरो सबै ग्रिनै ग्रिन छ। भित्र तन्ना पनि ग्रिन थियो, रिसेन्टली चाहिँ च्यातेर चेन्ज गरेको छ होइन। मेरो लुगाहरू पनि प्रायः जस्तो हेर्नु हो भने कहाँबाट कोइन्सिडेन्टली हुन्छ कि के गरेर हुन्छ, ग्रिनै मात्रै हुन्छ, ग्रिनै मात्रै हुन्छ। के भएको हो नि, मेरो त ग्रिनसँग भिन्नै लगाव छ। अब यहाँ चाहिँ हामी ला यो त अघि रहेछ त, कहाँबाट आइपुगेँ। So this is the princess room. Look at the view, oh my god. हल्का अँध्यारो अँध्यारो भएछ प्रिन्सेसको कोठा, यसो पर्दा सर्दा खोलेर देखाइदिउँ न। अब यहाँबाट स्टार्ट गर्छु, हेर्नु है। यो चाहिँ मेरो दिजु र भिनाजुको फोटो यत्रो छ इङ्गेजमेन्टको।
इङ्गेजमेन्ट
यहाँनिर चाहिँ बिहेको फोटोहरू उनीहरूले त्यो विदेश जाने बेलामा चाहिन्छ भनेर धुलाएका थिए, लास्टमा चाहिएन। अनि यो चाहिँ गिफ्ट आएको थियो क्या उनीहरूलाई, यो यही फोटो कस्तो राम्रो प्रिन्ट गर्नुभएको थियो, तर यो येलोइस भइहाल्दो रहेछ। अनि यो भनेको चाहिँ टिकटक हिरोजको मेरै दिदीको हो, दिदीले पाएकी थिए यहाँ चाहिँ मेरो दिदी होइन, यो मेरो कोठा हो कि मेरो दिदीको कोठा हो, सबै उसकै मात्रै छ त। यो चाहिँ एउटा कुनै
चन्द्र घिमिरे कस्तो अनुहार बनाइदिएको नि यो फोटो।
कस्तो मुखमा अम्मक भयो जस्तो भन्छ। अनि यो चाहिँ कुनै भ्लगमा देख्नुभएको होला, भिनाजुले एकचोटि एनिभर्सरी कि के समथिङ केमा गिफ्ट दिनुभएको थियो। अनि यो चाहिँ हो हाम्रो 1 लाख सब्सक्राइबरको सिल्भर प्ले बटन। यसलाई झुन्ड्याएर कस्तो मजाले राख्नुहुन्छ, मैले चाहिँ कहिल्यै जानिनँ क्या कहाँ झुन्डाउने के गर्ने भन्ने कुरा। अनि यो चाहिँ मेरो दिदीको फर्स्ट जब तिनकुनेमा थियो, त्यसको जब छोड्दाखेरि पाकी टोकन अफ लभ हो। अनि यहाँनिर चाहिँ रहेछ दिदीको बेको मेकअप बक्स। अनि यो चाहिँ हो उकुलेले, उकुलेले मेरो साथीहरूले मेरो बेमा दिदीलाई गिफ्ट दिएका थिए। यो गिटार म बजाएर देखाउँछु हजुरहरूलाई, पख्नु। यहाँ हेर्नुहोस् त, ओ my God, ukulele. Bathroom singer, यहाँ सिङ्गरलाई गाउन they. Ukulele. मलाई चाहिँ सारेगमपमा इन्भिटेसन आएको थियो, तर म त्यो सानोतिनो सोमा जाँदिनँ भनेर म नगएको कि। मलाई नेपाल आइडलबाट पनि धेरैचोटि अफर आएको थियो, तर मलाई त्यस्तो सानोतिनो सोमा जानै मन लाग्दैन।
अब अमेरिकन आइडलमा जब त
मलाई जजको लागि पनि अफर आएको थियो, तर म त्यस्तो सानोतिनो जज, सानोतिनो कार्यक्रमको जज पनि हुनु छैन। म एकैचोटि जाँदाखेरि अमेरिकन आइडलमा, किनभने मेरो इङ्ग्लिस पनि राम्रो छ।
अमेरिका।
एकछिन सुन्नु ल। I am Diksha Adhikari. Fan हुनुभयो नि, it's okay, it's okay, सिग्नेचर दिन्छु म कुनै दिन बाटोमा भेट भएछ भने।
ल ल ल, Big fan.
अनि उहाँलाई चिन्नुभयो? उहाँलाई, उहाँ हो स्वर्गकी अप्सरा ट्याउ ट्याउ, रूपकी खानी मायाकी ए के पो हो, रूपकी रानी मायाकी खानी सुन्दर बिहानी दीक्षा अधिकारी। अनि यो पछाडि के चाहिँ हो?
के हो?
खै चिन्दिनँ है ताइना तुइका मान्छे। अनि यहाँनिर चाहिँ छन् मेरा मेडल, हेर्नुहोस् त साथीहरू, यो चाहिँ फर्स्ट भएको मेडल हो। अहिले खुइलेर पहेँलो पहेँलो हुँदै रहेछ होइन, ब्राउन ब्राउन थर्डको प्राइज जस्तो हुँदै रहेछ, तर यो चाहिँ मेरो फर्स्टकै प्राइज हो। यसको चाहिँ के को फर्स्टको प्राइज हो भन्दाखेरि यसमा मैले डान्सको, यो डान्सको हो।
डान्स होला।
अनि यहाँ छ थर्डको, यो चाहिँ भलिबलको हो। अब भलिबलमा दुईजना खेल्छन् त कसरी थर्ड होइस् भन्नुहुन्छ होला होइन। यो चाहिँ हार्ने हार्ने ग्रुप खेलाएको थियो, त्यसमा थर्ड भएको थिएँ। अनि यो फर्स्ट मेरो हो क्विजको। म चाहिँ क्विजमा के भएर चाहिँ गएँ भने मेरो त्यत्रो के भन्छ यो के सेन्स, क्विजको के सेन्स, कमन सेन्स पनि होइन, क्विजको सेन्स जे भए पनि त्यो थिएन।
नलेज त छैन, कमन सेन्स।
तर येल्लो हाउसमा कोही नि केटी थिएनन्, अनि जबरजस्ती त भए पनि एकजना बस्ते भनेर, बस्ते त्यस्तो भनेर पनि होइन, एउटा पनि जानिनँ।
कतिवटा एन्सर जानिस्?
भाइस प्रिन्सिपल सरले एकचोटि इङ्ग्लिसको क्वेसन सोध्नु भएको थियो क्या क्लासमा, कसैले जवाफ दिन सकेनन्, मैले मात्रै जवाफ दिएको थिएँ, सबैले बाहिर गएर कुटाइ खाएका थिए। अनि मलाई सरले एकदम ट्यालेन्टेड सोच्नुहुन्थ्यो, अन्त क्विजमा जा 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 भनेर लुन त गइदिन्छु भने भरे अरू अरू ट्यालेन्ट थिए, तिनीहरूले गर्दाखेरि यो मलाई फर्स्ट प्राइज आयो। अनि यो छ सेकेन्डको चाहिँ, यो चाहिँ इन्टर स्कुल कम्पिटिसन भलिबलकै थियो, त्यसमा चाहिँ सेकेन्ड भएको थियौँ हामी, हाउसमै होला, येल्लो हाउस सेकेन्ड भएको थियौँ। अनि यहाँ चाहिँ छ मेरो token of love, Mechi multiple क्याम्पसमा मैले ब्याचलर पढेको। यो ब्याचलर पढेर बाहिर जाँदाखेरि भन्नाले सक्दाखेरि फेयरवेलमा पाएको हो मैले बिएससी थर्ड इयरका स्टुडेन्टबाट। अनि आमाले यहाँनिर झुन्डाइदिनु भएको यो चाहिँ हुन् मेरा मेडलहरू। हेर्नुहोस् त म कति ट्यालेन्टेड छु। दराज खोलेर चाहिँ नदेखाउँ होला जस्तो लाग्दै थियो, फेरि के नरहेछ यसको दराजमा जस्तो लाग्छ तपाईँहरूलाई, त्यही भएर म देखाइदिइहाल्छु।
के चाहिँ मैले
केही छैन, यहाँ चाहिँ मैले पहिला पहिला कति आउँदै लुगा ल्याउँथेँ, अनि त्यस पछाडि हे यो म काठमाडौँमा किन चाहिन्छ होइन, यो सबै के अरे त्यो इथनिक्स वेयर कि समथिङ के भन्छ नि, के भन्छ कुर्ताहरूलाई, प्रायः जस्तो कुर्ताहरूको आइटमहरू यी छन्। यो दिदीको इङ्गेजमेन्टको लेहेङ्गा छ, दिदीको बिहेको साडी छ यहाँ, खै त्यो थाहा छैन मलाई।
मेरो पनि छ यहाँ। यो के हो?
यो कुन
यो ऊ त्यो पिङ्क कलर
तेरै हो, त्यो मेरो भइसक्यो। यो कुर्ता सुरुवाल छ नि, यो निस्किँदै दिदी निस्किँदै निकालेर यो कुर्ता सुरुवाल, यसको पनि कहानी भनिदिइहाल्छु म।
भइसक्यो। म लान्छु नि कुर्ता त, अहिले फेसन आएको छ यस्तो लुगाको।
लगिस नकरा। यो कुर्ता सुरुवाल चाहिँ दिदीले मलाई ढोगाउनी ल्याइदिएकी बिनेको बेमा भनेपछि 3 वर्ष त बे भएकै भयो, 3.5 वर्ष भयो होइन।
यो म लुताएर सिलाउँछु भनेको 3 वर्ष 3.5 वर्ष भएछ, मैले यो लुगा सिलाएकै छुइनँ। यसपालिको दसैँमा आएको बेला चाहिँ म यो लुगा सिलाएर लाउँछु।
अहिले फेसन आएकोसम्म दिलान्छु नि त अनि।
लग्छेस् लगिस्, म लोबाले यहाँनिर त्यतिखेर ठिक्क हुँदैन पछि भनेर लुताउँछु, अनि बेकारमा ठिक्क हुँदैन भनेर आफू नसिलाइराख्नु छ लान्छु। सङ्घारा लु भयो, म अरू थोकै किनिदिउँला बर्थडेमा मलाई।
बर्थडे आयो त, मेरो बर्थडे आयो।
अनि यहाँ तल चाहिँ केही ठिक्क नहुने लुगाहरू छन्। अनि यहाँनिर पनि मेरो दिदीको बिहेमा मैले लगाएको साडी हजुरहरूले फोटो भिडियो देख्नुभएको छ भने यो चाहिँ त्यो हो। अनि यहीँनिर दिदीकै हल्दीमा लगाएको यो सुरुवाल हो। अनि यस्तै यस्तै कुर्ताहरू बेसी छन्। अनि यहाँ चाहिँ सबै ठिक्क नहुने पेन्ट छन्। यहाँ एउटा साडी रहेछ, यस्तै उस्तै छ, राम्ररी मिलाएर पनि राखेको छैन। किन राम्ररी मिलाएर राख्नु ताइन तुई, म त दिक्क लागेर आउँछ।
हामीलाई लाग्यो चाहिँ
म त दराजमा त दराजको कामै बाहिरबाट छोपिहाल्छ नि होइन, कसले देख्छ। त्यो सिरियलहरूमा जस्तो पाहुना आएर यस्तो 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 गरेर हेर्दैन नि त, यहाँ आउँदै कसले हेर्छ, हेरे पनि मलाई मतलबै लाग्दैन, त्यस्तो भालै लाग्दैन। I don't care. अनि यो चाहिँ हो मेरो आलना। अब मेरो पनि के भन्नु, यो बिनेकै हो होइन, बिने विदेश जाने बेला मैले लिएर आएकी, यो सबै टुक्रा टुक्रा बनाएर कम्ता दुःख गरेर बोकेर ल्याएकी थिइनँ। पहिला यस्तैमा लुगा हाल्थेँ, यो चाहिँ अहिले पुराना थोत्रा कामै नदिने लुगा मात्रै हालेको छु। यो चाहिँ आलना हो, आलना फ्रम भनेर एकचोटि कुन भिडियोमा मैले यो भिडियो के अरे यो आलना देखिँदाखेरि आएको थियो क्या कमेन्ट, आलना फ्रम बिनु दिदी कहाँबाट लेख्यो उसैलाई सोध्नु। अनि यो रिङ लाइट पनि बिग्रिसक्यो, फ्याल्न लोभाले मैले त्यत्तिकै राखेको छ। साह्रै हो यो नेपालीको बानी, गिफ्ट हो यो पनि हुन चाहिँ, तर बिग्रिसक्यो।
गिफ्ट हो नि त।
अनि यो पनि मलाई देखाउन मन लाग्यो हजुरहरूलाई, यो एकदम राम्रो हुँदो रहेछ क्या। यो मैले एउटा अनलाइन मार्केटबाटै दराजहरू टाइप के केबाट किनेको थिएँ होइन। यहाँनिर यस्तो गरेर खप्लक्क हाल्ने छ, नर्मल छ, न केही घोप्नुपर्छ न केही खोप्नुपर्छ होइन, आनन्द छ।
गिफ्ट हो नि किनिहाल्यो।
ब्यागहरू झुन्ड्याउन, लुगाहरू झुन्ड्याउन, के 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 छ झुन्ड्याउन चाहिँ ढोकामा लाउनको लागि एकदम सजिलो हुँदो रहेछ। हजुरहरूलाई पनि यस्तो चाहिएको छ भने किन्न सक्नुहुन्छ, यस्तोमा हेरेर राम्रो हुँदो रहेछ। मुख लरबर र फेरि मेरो मुख त के भएको छ नि हजुर। यो चाहिँ क्या, यो छ नि मेरो, यसलाई चाहिँ सन्दुक भन्थ्यो मेरो एउटी साथीले होइन, प्लस टूकी साथीले, तिम्रो सन्दुक तिम्रो सन्दुक भन्थ्यो, उसलाई पुरा अनौठो लाग्थ्यो अरे यो काठको। अनि यो मेकअप किटमा चाहिँ मैले के के रहेछ भनेर हेर्न मन लाग्यो अहिले। पहिले बिनेको बिहेको हो हुन चाहिँ होइन, खाली होइन के छ भाइ, यो टिस्यु पनि र यो त नासै गएछ अरे, त बिग्रियो।
खाली भइसक्यो।
यो आई स्याडो प्यालेट रहेछ। ओ my God, colour थरी थरीका लान्छस् त,
ल नि, म लाउँदिनँ, मलाई लाउने मसाज।
लगा न। ओहो मेरो फोटो रहेछ यसमा, हेर्नुहोस् त साथीहरू। सानी कि म राम्री, सानी कि म राम्री कि ठुली कि म राम्री, कति राम्री।
म कति क्युट, म कति क्युट।
तर सबै के भएको यो फोटोहरू यस्तो भएको छ नि, दिमाग खराब। यी बिने पनि रहेछ यहाँनिर।
कहाँबाट आयो? अस्ति हालेको थिएँ नि विनयले, यो हालेको थिएँ टिकटकमा के।
यहाँ बिने रहेछ। यहाँ चाहिँ यो माइली दिदी, यो बिने, यो म, यो अनिमेष दादा, मेरो दादा हो, हल्का महिनाले मात्रै दादा हो, मेरो काकाको छोरा। यति रहेछ नि, चुराको बन्डल रहेछ, तँ रहेन रहेछस्।
म चाहिँ छुइनँ।
चुरा हेर दिदी, तँलाई काम दिँदैन हरिया चुरा
लादिनँ है, जे पनि लगिस् भन्छस् फेरि।
भन्दिनँ। यहाँ चाहिँ सन्दुकभित्र दिदीले आफ्नो एल्बम पनि भेटी, यहाँ हेरे कि हेरै चाहिँ यहाँ यसतिर चाहिँ बाबा हेर्नु त पहिलाको
म सबै फोटो बिगेको बिग्रेको
सबै उही मात्रै छ, सबै बिग्रेको रहेछ। किन यस्तो गर्नु त, सबै दिदी दिदी उही मात्रै यहाँ चाहिँ यतातिर अनुहार सबै उयो भएको छ।
मेरै एल्बम भन्छ नि, मेरो एल्बम हो नि त। अनि राम यो हेर्न म
यो बच्चा बेला के हो अङ्कलको बेको, सबै फोटो बिग्रेछन् सबै नै।
यो कस्तो
अनि मैले एक थोक छुट्याएछु यहाँनिर। मैले पश्चिमको कोठा रोज्ने थिइनँ, अहिले मलाई रिग्रेट भइरहेछ रोजेकोले होइन। हावै आउँदैन, घामै मात्रै, कति गर्मी हुन्छ यो कोठा। अहिले चाहिँ त्यो पूर्वको कोठा रोज्नु पर्ने रहेछ जस्तो रिग्रेट हुन्छ। तर मैले यो कोठा रोज्नुको रिजन, मेन रिजन चाहिँ देखाउन बिर्सेछु हजुरहरूलाई। यहाँको बरेन्डा मलाई चाहिँ पहिलाको पुरानो घरमा पनि उतापट्टि के अरे बिर्तामोडमा अब तिहारको बेला पुरा लाइटिङहरू बालेको हेर्थ्यौँ नि त, रकेट बम कि के भन्छ त्यो माथि गएर झिरिझिरी गर्ने, त्यस्तो हेरेर हेरेर बस्थ्यौँ, त्यो हेरेर बस्थ्यौँ होइन।
यो मिसयुज भयो नि यो
अनि मलाई त्यो हेर्नको लागि भनेर मैले यतापट्टिको कोठा चुज गरेँ, किनभने यहाँदेखि रोड छ क्या देखिने, अनि बिर्तामोड होल एरिया देखिन्छ, त्यसको लागि मैले यो कोठा चुज गरेँ कि। ल लास्टै गर्मी हुँदो रहेछ, लास्टै गर्मी हुँदो रहेछ। अनि यहाँ चाहिँ मौरीको गुड छ यहाँनिर, हामीले अरे यो त यहाँ राखेको रहेछ कसले, यो चाहिँ बिनेको प्राइज हो।
आधुनिकमा मौरी हो फेरि यो।
हेर्नुहोस् त, बिनेले एकचोटि सिङ्गिङमा फर्स्ट भएर खोइ त मलाई झम्के बुलाकी गाएर पाएकी प्राइज थियो यो। यसको टाउको पनि हराएछ, यस्तै भएछ। यो मैले यस्तै अनलाइन स्टोरबाट मगाएको थिएँ, यो मिसयुज भयो, लिएर जान्छस् भने लिएर जा। यो मलाई टाल्नै आएन।
होइन यो
अनि यहाँनिर हामी चाहिँ अर्ग्यानिक मह मात्रै खान्छौँ। आमाले आफ्नो लुगाहरू सुकाइराख्नु भएको रहेछ, यहाँ बेसी घाम लाग्छ त्यही भएर माथि जानको अल्छीले। यसको टाउको चाहिँ कहाँ गएछ? यो प्राइस त भित्रै लगेर राख्नु पर्थ्यो। ओके, यही हो।
यो त नि अर्गनाइजर हो नि त।
यो बरेन्डाबाट चाहिँ हाम्रो पुरै थाहा छ मलाई, स्याम्पूहरूको उयोहरू अर्गनाइजर हो क्या, बाथरुमको कर्नरमा राख्ने हो त्यो।
अनि ए कसरी जोड्ने त?
अनि यो चाहिँ हो हाम्रो गाउँ।
तल पनि थियो यसको छिमेकी हाम्रो।
अनि यो चाहिँ हो माथिल्लो तलाको टोयलेट बाथरुम। कत्रो ड्याङड्याङ गर दिदी, बन्द गर्दैन बरु ढोका। अनि यो बेसन हो यहाँनिर मेरो ब्रस स्रस, कोलगेट, फेसवास बाहेक अरू केही युज गर्दिनँ म, यति छ। अनि यहाँ मैले ऐना राखेको छुइनँ किनभने मलाई म राम्री छु भन्ने थाहा छ, I know it, that's why. अनि यहाँ चाहिँ छ हाम्रो टोयलेट बाथरुम। यो बाथरुम चाहिँ हेर्दा सानो सानो देखिए पनि मलाई यो घोट्न 2 घन्टा जति लाग्छ। अनि यसमा चाहिँ कम्बर्ट र यो बस्ने खालको दुइटै खालको छ। खासमा यो चाहिँ आमाको लागि बनाइदिएको, कहिलेकाहीँ बिमारीहरू हुनुहुन्छ, के हुन्छ, गाह्रो हुन्छ भनेर होइन। आमा र म मात्रै बस्छौँ नि त यो फ्लोरमा। भरे लास्टमा म चाहिँ मेरो पर्सनल टोयलेट जस्तो भयो, यो आमाको पर्सनल टोयलेट जस्तो भयो। यहाँनिर गिजर छ, सिलिन्डर यहीँ राखेको छ होइन। अस्ति मैले एउटा के एडमा देखाउँदाखेरि के हो भात पकाएर खान्छौ कि क्या हो टोयलेटमा भन्दै हुन्थ्यो, जान्नु नबुझ्नु जे पाए त्यही भन्नुहुन्छ। ऊ यहाँ भित्ती चाहिँ हुँदो रहेछ घुम्दै। अनि यस्तै छ यहाँनिर वाइट थिम टाइपको छ कि यो लास्टै धेरै फोहोर भइराख्ने, घोट्न मलाई दिमाग खराब हुन्छ। हजुरहरू चाहिँ बाथरुम बनाउनुहुन्छ भने हल्का कालो कालो कलरको टाइल्स लाउनु, म त दिक्क भइरहेछु। अनि अब म देखाउन गइरहेको छु यता पूर्वको कोठा। यो चाहिँ हो पाहुनाको कोठा, तर अहिले म रिसेन्टली यहीँ बस्दैछु। आउनुहोस् दिजु, जाउँ। अनि यो चाहिँ हो एकदम
यो चाहिँ मेरो कोठा, म आएको बेला म सधैँ बस्छु। दीक्षित यस्तो डाहा गर्छ म आएको बेला, यो कोठा सोद्धा पाइनँ भनेर।
म उता बस्नुपर्छ नि त यो आएपछि। अनि उता एकदम गर्मी छ क्या।
त्यही भएर म आइदिन्न क्या, हत्तपत्त म आइदिन्न होस्, म आइदिन्न।
ओ प्लिज सरी ल। अनि यस्तै छ यो कोठा चाहिँ, केही छैन, एउटा आलना छ, एउटा खाट छ, यति नै छ। अनि यहाँनिर मेरो वेट मेसिन छ। म चाहिँ एकदम इन्सपायर्ड भएर पहिला पहिला, त्यही भएर मेरो वेट एकदम स्टिल थियो। पछि काठमाडौँ गएपछि चाहिँ त्यो कहिले वेट मेसिन नभएर म मोटाकी हो खासमा हो, किनभने आफू कति बढ्दैछु मलाई कहिल्यै थाहा भएन, कहिले मेडिकलहरूमा गएर चेक गराइएन होइन।
वेट मेसिन नभएर मोटाके,
अनि सडाप, अहिले त वेट मेसिन किनिकन मेरो वेट स्टिलै छ नि, घट्न नसके पनि होइन।
वेट मेसिन नभएर दीक्षित मोटाकी।
अनि यो वेट मेसिन चाहिँ मैले निकै अगाडि, निकै मैले भन्दा पनि बिनेले किनेकी हो। यो चाहिँ ऊ घट्ने बेला पनि यसैले गरेको थिएँ, वेट गरेको थिएँ। अहिले म गर्दैछु, यहाँ हुन्जेल स्टिलै भयो। म काठमाडौँ गएपछि चाहिँ एकदम हाई वेट भयो। हुन त अब यहाँ काम गरिरहेको हिँडिरहेको बानी, काठमाडौँ गएर बसो खायो त्यस्तै मात्रै भएर पनि होला मोटाकी। अनि यो चाहिँ यहाँनिर मेरो ल्यापटप रहेछ। म चाहिँ अघि अलिकति काम गर्दै थिएँ। यो मेरो ल्यापटप स्टिकरै स्टिकर मेरो बुइनीले टाल्दै कि, मेरो बुइनी लास्टै चुर्ने छे, हेर्दैछस् भने तँ लास्टै चुर्ने छेस्, यो सबै उसले टाल्देखि। यहाँ झन् के टाल्दिएको थियो भने त्यो बुकहरूमा हुन्छ नि केटाकेटी जस्तो नेम स्कुल सब्जेक्टहरूवाला हुन्छ नि, यत्रो यत्रो स्क्वायरको हो त टाल्दिएको थिएँ मेरोमा, नेम दीक्षा अधिकारी सब्जेक्ट कम्प्युटर भनेर। अनि यो चाहिँ हो मेरो यो कन्टेन्ट लेख्ने कपी। मेरो उहाँ काठमाडौँमा पनि भिन्नै छ, यहाँ पनि भिन्नै छ। म कन्टेन्ट लेखिरहेको छु किनभने म नलेखिकन बोल्न मलाई एकदम गाह्रो लाग्छ। अनि म सुरुमा लेख्छु अनि बोल्छु एडहरूको बोल्दाखेरि। यहाँ जस्तै लेखेको छ नि, मैले कहिले लेखेको थिएँ, अरे यो लेडिज डाउन ज्याकेट ट्रेकिङ जाँदाखेरि बोक्न र लगाउँदा पनि एकदमै हलुका हुने रहेछ। यस्तो यस्तो कुराहरू के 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 हुन्छ नि, यस्तो लेखेर मात्रै म बोल्छु। अनि यो चाहिँ अहिले मेरो रिसेन्टली आलना छ, मेरो त्यता पनि सामान छ यता पनि सामान छ।
मम्मीको बिहेको हो यो,
मैले युज गर्दैछु भनेको दिदी आरिसे।
होइन यो मम्मीको बिहेको हो क्या, हाम्रो मम्मीको यो हाम्रो हिस्टोरिकल भन्छ नि, हुन्छ पुर्खौली।
एन्सियन्ट भन्छ होला दिदी, हिस्टोरिकल भन्दा पनि नि एन्सियन्ट भन्छ होला। अनि यसको पनि बरेन्डा छ, हेर्नुहोस् त साथीहरू, बरेन्डा त हाम्रो जताततै छ होइन।
हेलो
यो चाहिँ पूर्वको बरेन्डा हो, यहाँबाट चाहिँ खेत रुखहरू मात्रै देखिन्छ।
हेलो,
देखिन चाहिँ हाम्रो दिदीको फोन पनि दिनमा 100 चोटि चाहिँ आउँछ, मलाई त दिक्क लागेर आउँछ। अनि मौरीको यहाँ पनि छ। हामी एकदम अर्ग्यानिक मह मात्रै खान्छौँ, हाम्रोमा महै मह छ, जता पनि मह, जता पनि मह। फ्रिज खोल्नु पऱ्यो महै मात्रै, के फ्रिजमा घिउ मात्रै छ होला, मह हो कि होइन फ्रिजको। अनि यहाँ पनि बरेन्डा छ, यहाँबाट देखिएकाहरू सुपारीका बोट हुन् के।
दुईटा रहेछ त महको घर यहाँ त, घर त यता
Yeah, we are rich. हम भी अमीर है, हमारे पास 2 महके भाड़ा है, हमारे पास बड़ा सा महल है, हमारे पास सुपारी का बोट है, हमारे पास बाख्रा का खोर है, हमारे पास बहुत कुछ है।
एउटा लिएर जानु पर्यो। बाख्रा घर देखाइदिए न,
यस्तै छ। यहाँबाट देखिने भ्यू चाहिँ एकदम अर्ग्यानिक भ्यू छ।
घरतिर मुन्ना खोलेको
उताबाट गाउँ देखिन्छ, बजार देखिन्छ भने चाहिँ यहाँबाट चाहिँ रुखै रुख, हरियाली हरियाली देखिन्छ।
हाम्रो बारी देखिन्छ,
हाम्रो बारी देखिन्छ, बकैनाको रुख देखिन्छ,
हाम्रो बाख्रा खोर देखिन्छ,
मेरो दिदीको खोर देखिन्छ,
यो टाउको
उता देखिएको गुवाली हो,
दिपकको हो त्यो।
ऊ त्यो तोर्पे नि।
ए
ओके, अब चाहिँ हामी यो फ्लोरबाट निस्किसक्यौँ होइन। यहाँनिर यो टेबल चाहिँ किन राखेको होला जस्तो लाग्छ होला हजुरहरूलाई।
अब हामी छतमा जाने,
यो चाहिँ मोही पार्ने टेबल हो। यहाँनिर होइन मुढा छ, यहाँनिर यो घ्यारेर घुर्रा पार्ने यो पनि छ होइन। हाम्रो मम्मीले चाहिँ मोही पार्नुहुन्छ यहाँ बसेर।
यहाँ माथि आउँछ त मोबाइल पार्नु।
अँ माथि आइ आइ मोही पार्नु हुँदो रहेछ अहिले। अनि यहाँ फोहोर गरौँ, पुस्ने म छँदैछु होइन। अब हामी जाँदैछौँ छतमा। अब हाम्रो छतमा चाहिँ के छ, धनीहरूको घरमा छतमा के हुनसक्छ। अनि यहाँ चाहिँ हेर्नु न हजुरहरू नारायणहिटी जानुभएको छ भने यस्तै यस्तै भ्यू छ नि। उयो हामीले एउटा के अरे झुमर मात्रै झुन्डाएको छैनौँ होइन, नत्र नारायणहिटीमा पनि यस्तै यस्तै खालको भ्यू छ नि। हजुरहरूलाई थाहा छ कि थाहा छैन। अनि ढोका खोल्यौँ, राम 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 राम, गर्मी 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 गर्मी, खुट्टा पोलो। अनि यहाँ चाहिँ केही छैन, एउटा स्टोर रुम छ यहाँनिर, ठुलो स्टोर रुम।
ठुलो स्टोर
लगभग यति मात्रै ग्याप राखेपछि त कत्रो चाहिँ होला यहाँनिर। म देखाउँछु हल्का हजुरहरूलाई।
दुईटा तिनवटा कोठा,
ओइ बन्द गर्थ्यो। अनि यहाँ चाहिँ दुईवटा धानको भकारी छ ठुला ठुला होइन।
यो तोरीहरू छ,
मेसिन यहाँ राखेको छ, तोरी जुगौँ जुगलाई पुग्ने गरी यहाँ छ, कुचोहरू छ, सोलरको प्यानल छ, तर यो सोलर बल्दैन अचेल।
2-3 वर्ष
अनि बाल्टीहरू राखेको छ।
हेर झुकेर गर्छ हौ फोन।
कति आएको क्या, फोन राख्न हौ, एकछिन भिडियो बनाउँदैछु भन्। अनि यहाँनिर तिल चाहिँ भर्खर अस्ति भर्खर मम्मीको आँखा घोचेको तिल यही हो। यो यहीँ सुकाउने यहीँ कुट्ने भनेर मम्मीले यहीँ ल्याएर राख्नुभएको रहेछ।
यहाँ चाहिँ ल्याएर किन राखे यो?
यस्तै छ धानका बोराहरू, यस्तो रफ छ, रफै छ, फोहोरै छ। स्टोर रुम भनेकै त्यही हो, दुनियाँ थोक स्टोर गर्ने, नराम्रै छोडिदिने। यो मुसा आयो भने चाहिँ मेसिन चाहिँ बिगार्छ होला भन्ने पिर छ, मुसा आएको छैन, यति बेरसम्म आउँदैन होला। तल थियो क्या भकारी, भिन्नै थियो, भकारीको घरै थियो। पछि के भयो भने त्यो काठै दुलो पार्यो क्या मुसाले, काठै दुलो पार्यो, किचक क्या मुसा त, आमामामामा थामेर थामी नसक्नु।
तर मुसा पालेको थियो हाम्रोमा, पालेको हामीले।
पालेका थिएनौ, तैँले पाल्छस् होला मुसा, म त पाल्दिनँ। अनि यो हो हाम्रो छत। छतमा के छ भन्दाखेरि
छतबाट त पहाड देखेको देखाइदिएन।
खोइ कहाँ पहाड देखेको छ, देखिएको रहेछ अलिअलि। अनि यो चाहिँ के को झन्डा सोच्नु होला, यो झन्डा त फरफराउँथ्यो त, के भयो, कसले बाँधेछ? उतानिर छ फरफराउने झन्डा, हनुमानको होइन, हनुमानको हाम्रो पूजामा टाँगेको यो चाहिँ झन्डा फरफर फरफर गरेको देखियो कि देखेन, म अलिक कुदेर देखाउँछु ल हजुरहरूलाई।
हनुमानको
यहाँ चाहिँ देवी माताको हुँदो रहेछ, माताको रहेछ, त्यता हनुमानको थियो। यसरी हामीले चाहिँ भगवान्को झन्डा, हामी नो राजनीतिक झन्डा, अन्ली भगवान्।
वानली
उहाँ पनि छ। अनि यो चाहिँ घर बनाउँदाका सामानहरू अझै यहीँ छन्। यहाँदेखि अझै माथि छत पनि छ।
ल सिँढी पो हालेर त यहाँ त। अनि
तँ त कहाँ, तेरो घर कहाँ हो त यो, तँलाई थाहा नै हुँदैन नि, मेरो पो घर हो त नि। तँ झर्छेस् है त्यहाँ छेउमा नजा। अनि खुट्टो पोलेर मऱ्यो म त, सबै तातेको रहेछ कि, उहिले चप्पल लगाइहालेँ। अनि यो हामीले कुन कलरको, गोल्डन कलरको किनेको थियौँ होला त, घामले खुइलेर यो कलर भयो दिदी,
कहाँ हरियो थियो नि,
हरियो खुइलेको यो।
हरियो।
यहाँ हेर्नु न, सुपारीको बोट त यसरी भेट्ने गरेको भएछ नि त, कति चाहिँ तातो रहेछ। अनि यो चाहिँ हो टपेस्ट छत, यो चाहिँ सानो सानो छ तल हेरी
यो चाहिँ हाम्रो ट्याङ्की राख्ने।
ट्याङ्की राख्ने मात्रै छत हो। यहाँबाट अब सुपारी फलेपछि चाहिँ एकदम सजिलो हुने भयो मलाई। सुपारी फलेको सिजनमा म आउनेछु यसरी टपक्क टिप्नको लागि। वाउ, म त मजा आउने भयो, म त खुसी भएँ।
म यहाँबाट गएर तँलाई कुरियर पठाइ गरिदिन्छु तोर्मा।
अँ कुरियर गर्दै भनौँ, के गर्छन् गर्छन्, यिनीहरूलाई पनि 100चोटि भन्नुपर्छ। यी बुढाबुढी त काम नलाग्ने छन् सधैँ चाहिँ।
ओइ अस्ति गरेको होइन मैले कुरियर।
कुरियर होइन, तिमीहरूले गाडीलाई पठायो, त्यो गाडीले मेरो बेइज्जत गरो। के भन्यो भने पैसै दिनु पर्दैन, हामीले कुरा गरेर पठाएको भने कि भरे लास्टमा पैसा नलिकन गएको, पैसा दे कि पैसा दे भन्छ गएपछि। अनि मोबाइल कभरमा जहिले 100 रुपियाँ राख्ने बानी छ नि त मेरो, अनि यही 100 रुपियाँ छ भनेको यस्तो गनगनाउँदै दियो नि। चमेरो हो कि परेवा हो, किचक हुन्छन् हौ यी जनावर त, मलाई कोही पनि मन पर्दैन, दिदी लगायत सबै।
रोइदिन्छु अहिले हेर्छस्।
को न डराउँछ जस्तो। अब म धेरै तातेँ, म गएँ तल। यी यहाँ नयाँ मेसिनले चाहिँ बाबाले दबाई हान्दै हुन्छ, यसरी नै हान्ने हो। र यस्तै नै छ हाम्रो घर चाहिँ। मैले कसरी देखाएँ, हजुरहरूले कसरी देखा भन्न खोज्नु भएको थियो, त्यो हजुरहरूको एक्सपेक्टेसन पुरा भयो भएन मलाई थाहा भएन। मैले जति सक्दो मजाले डिटेलली देखाउन खोजेँ, त्यसले गर्दाखेरि अलिक बेसी लामो भयो कि जस्तो लाग्यो। ठिकै छ, यस्तै छ हाम्रो घर। केही चित्त बुझेन या केही भएन भने अब त म काठमाडौँ गइसकेको हुन्छु यो भिडियो हाल्दा ओर्दा। म दसैँमा आएको बेला फेरि देखाउँछु। केही चित्त बुझेन, यसलाई चाहिँ अलिक राम्ररी देखा या यसरी देखा, यसरी चाहिँ देखाउनु पर्थ्यो जस्तो हजुरहरूलाई लाग्छ भने म पछि फेरि देखाउँछु। अहिलेको लागि मैले बिदा मागेँ। हस्त, नमस्ते।